सञ्चारकर्मी साथीहरू सबैमा नमस्कार। आजबाट हाम्रो सबै 753 स्थानीय तहमा निर्वाचन कार्यालयहरू खुलिसकेका छन्। यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता, उम्मेदवार र त्यसलाई सहयोग गर्ने समुच्च समुदाय आजबाट निर्वाचनमा होमियो, अब निर्वाचन चाहिँ होमियो, कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरो छ्याङ्गै बुझ्नु भएको छ। किनभने हाम्रो सबै 753 तहमा निर्वाचन कार्यालयहरू खुलिसके। ती निर्वाचन कार्यालयहरू आफूले गर्नुपर्ने कार्यतालिका जुन निर्वाचन आयोगले दिएको छ त्यो कार्यतालिका अनुसार उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। अब हाम्रो बाँकी भनेको यता निर्वाचनको व्यवस्थापनका कामहरू पनि लगभग हामीले सबै सकिसक्यौँ। सामान खरिद गर्ने, तत्त ठाउँमा पुर्याउने लगायतका विविध व्यवस्थाहरू व्यवस्थापनको कामहरू सकिए। अब भनेको के बाँकी हो भन्दाखेरि दलहरूतर्फबाट अथवा स्वतन्त्रबाट आउने उम्मेदवारहरूले मनोनयन पत्र दाखिल गर्न बाँकी भयो। उहाँहरूको बिचमा त्यो दाखिल भएको मनोनयन पत्रको हकमा दाबी, विरोध, उजुरी लगायतका कुराहरू पनि आउने भए, हैन? र त्यसलाई अन्तिम निर्णय गरिसके पछाडि उहाँहरू अन्तिम उम्मेदवार हुनुहुन्छ र अन्तिममा भनेको मतदाताहरूले मत दिने, आफ्नो उम्मेदवार आफूले छान्ने र त्यो आएको मत चाहिँ गणना गरेर घोषणा गरेर तपाईँले विजय प्राप्त गर्नुभयो भन्ने काम मात्रै बाँकी हो। अरू समुच्च व्यवस्थापन पक्ष चाहिँ सकिसकेको छ। हो, यो विषयमा आयोग अत्यन्त संवेदनशील भएर धेरै पटक हामीले सुरक्षा हेर्ने सुरक्षा प्रमुखहरूलाई पनि हामीले आयोगमा बोलाएर बैठक गऱ्यौँ, छलफल गऱ्यौँ। काहीँ सुरक्षाको कमी कमजोरी छ भनेर गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू, गृह सचिवज्यू लगायत सबै रोहबरमा बसेर हामीले सल्लाह गरिसक्यौँ। इभन प्रधानमन्त्रीज्यूसँग पनि हामीले सल्लाह गऱ्यौँ। गर्दाखेरि त्यो किसिमको सुरक्षाको चुनौती छ र यहाँ निर्वाचनमा खतरा छ, यहाँ निर्वाचन हुन अलिक कठिन छ भन्ने कुरो कुनै निकायबाट हामीलाई सूचना छैन। र सुरक्षा दिने जिम्मेवारी सरकारको हो। सरकार हामी सुरक्षा दिन पूर्ण तयारी छौँ है, तपाईँहरूले सुरक्षाको विषयमा चिन्ता लिनु पर्दैन भनेपछि आयोग यो विषयमा ढुक्क छ। हामीले त्यसलाई विश्लेषण गरेर काहीँ कमजोरी छ कि काहीँ अन्यथा हुन्छ कि भनेर अहिले सोच्नुपर्ने अवस्था छैन, किन सरकारले नै ग्यारेन्टी लिइसक्यो नि त। अब हिमाली जिल्ला, पहाडी जिल्ला जुन ठाउँमा सवारी साधन सडकबाट जान कठिन छ ती ठाउँमा पनि हामीले हेलिकप्टर मार्फत तत्त ठाउँमा सामान पुर्याउँछौँ। सामान पुग्दैन कि अथवा सामान नपुगेर चुनाव अड्किन्छ कि भनेर कसैले नसोचे हुन्छ। हामी पूर्ण तयारी छ। सडकबाट जाने सडक सञ्जाल जोडिएको ठाउँहरूमा हामीले धमाधम पठाइराखेका छौँ। र अब अन्तिममा हाम्रो मतपत्र पठाउन बाँकी हो। मतपत्र के हुन्छ भने पहिला हामीले चाहिँ अलि दुर्गम, अलि टाढा पठाउँछौँ र त्यसै गरी सुगममा पठाउँछौँ। अब टाढा पठाउने मतपत्र कुनै पनि सडक मार्फत चल्ने सवारी साधन मार्फत जान सकेन भने हवाई रुट प्रयोग गरेर सबै ठाउँमा हामी उपयुक्त समयमा हाम्रो कार्यतालिका अनुसार सामान पठाउन हामी तयार छौँ, जान्छ त्यो। हामीले आयोगको तर्फबाट संविधानमा यस्तो व्यवस्था छ है, निर्वाचन समावेशी हुनुपर्छ भनेर संविधानमा र कानुनमा भएको विषय बेलैमा निर्णय गरेर दलहरूलाई जानकारी गराएको छौँ। राजनैतिक दलको नेताहरू पनि यस्तो बुद्धिमान हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरूले सबै संविधान, ऐन, नियम, कानुन पढेर यसमा यस्तो छ, यो ठाउँमा पुरुष दिनुपर्छ, यो ठाउँमा महिला दिनुपर्छ भन्ने विषयमा उहाँहरू भलिभाँति ज्ञाता हुनुहुन्छ, जानकार हुनुहुन्छ। अब हामी पनि संविधान अन्तर्गत नै बस्ने हो, राजनीतिक दलहरू पनि संविधान अन्तर्गत नै बस्नुहुन्छ भने संविधानले तोकेको प्रक्रियाभन्दा बाहिर त उहाँहरूले पनि त उम्मेदवार दिनुहुन्न होला नि, दिनुहुन्न। निर्वाचन आयोगले विश्वास गर्ने विषय त्यही हो, संविधान बाहिर कोही छैन। त्यसो भए हुनाले संविधानको परिधिभित्र रहेर उहाँहरूले उम्मेदवारी दिनुहुन्छ र मतदाताले उहाँहरूलाई मत दिनुहुन्छ भन्नेमा आयोग ढुक्क छ, यसैमा विश्वास गर्छ। होइन, मतदाता शिक्षा चाहिँ हाम्रो वास्तवमा निर्वाचन आयोगले पुरा समय नै गरिराखेका हुन्छ। अब विभिन्न साधन मार्फत मतदाता शिक्षा प्रदान गरिराखेका हुन्छ। र फेरि कस्तो भने मतदाता शिक्षा भने यस्तो विषय हो, हरेकचोटि मतदान गर्ने बेलामा तत्समयमा उहाँहरूलाई यो बेलामा यसरी मतदान गर्नुपर्छ है भनेर दिइने शिक्षा पनि हो। अब फेरि छुट्टै क्लास लिएर एकदम छुट्टै प्याकेज लिएर जानुपर्ने विषय पनि होइन। त्यसो भएको हुनाले मैले कसरी यसलाई सम्बोधन गरौँ भने निरन्तर रूपमा मतदाता शिक्षा कार्यक्रम चलिराखेको छ र यसलाई अहिले अन्यथा भएर फेरि नयाँ विषय लिएर प्रवेश गर्नुपर्ने भन्दा पनि हाम्रा तत्त ठाउँमा पुग्नुभएको जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो विषयलाई राम्रोसँग सम्बोधन गरेर तपाईँको मत हाल्ने अधिकार छ, तपाईँ मतलाई यसरी सदुपयोग गर्नुहोस् है भनेर भन्नुहुन्छ। अब यसलाई यहाँ यसरी सम्बोधन गरौँ। योभन्दा अघिल्ला निर्वाचनहरूमा भन्दा यसपटकको निर्वाचनमा आचार संहिता अलिक कडाइका साथ परिपालन गराउने भन्ने आयोगले पवित्र उद्देश्य लिएर अहिले आचार संहिता तर्जुमा गर्यो र गत चैत 25 गतेबाट आचार संहिता लागू पनि भइसकेको छ। र आचार संहिता लागू भइसकेपछि कति काम गर्नुहुन्छ कति काम गर्नु हुँदैन भनेर आचार संहितामा हामीले प्रष्टसँग व्याख्या पनि गरिदिएका छौँ र सर्वसाधारणको जानकारीको लागि हामीले सूचना पनि प्रकाशित गरेका छौँ, विज्ञप्तिहरू जारी गरेका छौँ र त्यो अनुसारको शिक्षा पनि हामीले प्रदान गरेका छौँ र सातै प्रदेशमा हामीले अन्तर्क्रिया पनि गरेका छौँ। र हामीले त्यो अन्तर्क्रिया कार्यक्रममा जति सहभागी हुनुहुन्छ ल तपाईँहरूले पनि यो सन्देश चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनुहोस् है भनेर हामीले भनिसकेका छौँ। अब अनुगमनको जहाँसम्मको सवाल हो, योभन्दा विगतको निर्वाचनमा हामी इतिहासतिर नजाउँ, अनुगमन चाहिँ अलि बढी नै कठोर हुनुपर्छ। अनुगमन गर्दा अलिकति निर्मम तरिकाले अगाडि बढ्नु पनि पर्छ र अनुगमन गर्दाखेरि हामीले अहिले केन्द्रीय अनुगमन अनि जिल्ला अनुगमन, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई आधार मानेर निर्वाचन क्षेत्र अनुगमन र स्थानीय तह अनुगमन भनेर चार तहबाट हामीले अनुगमन गर्ने अहिलेको आचार संहितामा प्रावधान राखेका छौँ। र यो अनुगमन गर्दाखेरि को को हुनुहुन्छ त भन्दाखेरि जो निर्वाचन अधिकृत हुनुहुन्छ नि उहाँ पनि अनुगमनकर्ता हो, मतदाताहरू पनि अनुगमनकर्ता हो र सबैले यो अनुगमनलाई चाहिँ अलि राम्रैसँग परिपालन गरौँ र वास्तवमा स्वच्छ, निष्पक्ष, भयरहित र एकदम स्वस्थ वातावरणमा निर्वाचन होस् भन्ने निर्वाचन आयोगको उद्देश्य हो र राम्रैसँग अनुगमन हुन्छ। र विगतको इतिहासलाई तपाईँ नहेर्नुहोस्, अब अहिले चाहिँ तपाईँले पछि फेरि भन्न पाउनुहुन्छ अनुगमन चाहिँ यसपटक राम्रोसँग भयो है। र जहाँसम्म तपाईँको मदिराको सवाल हो, मदिराको सवाल 2 दिन नखाएर के बिग्रिन्छ त, होइन? यदि मुलुकमा यस्तो पवित्र निर्वाचन भइरहेको छ, आफूले आफैमाथि शासन गर्ने प्रतिनिधि तपाईँ छान्दै हुनुहुन्छ, तपाईँको आफ्नो मत दिँदै हुनुहुन्छ भने त्यो बेलामा निषेधित वस्तु किन प्रयोग गर्नु पर्यो त? यदि त्यो प्रयोग भयो भने त्यो बेलामा अलिकति अनुगमनकर्ताले अलि राम्रैसँग अनुगमन गर्लान् र त्यस्ता जुन निषेध गरेको वस्तुहरू जसले प्रयोग गर्नुहुन्छ, निषेधित क्षेत्रमा जुन कामहरू हुन्छ त्यसमा त अलिकति थोरै भए पनि सजायको भागीदार त हुनुपर्छ। त्यसो भएको हुनाले आचार संहिताले निषेध गरेका कुराहरू गर्न पाइँदैन र राम्रोसँग अनुगमन हुन्छ, ढुक्क हुनुहोस्।